अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज स्वास्थ्य भरपर्दो रहनेछ। आफ्नै राशिको चन्द्रमाको सकारात्मक प्रभावले लगानी गरेको कामबाट राम्रो लाभ हासिल हुनेछ। मानसिक शान्ति र आराम मिल्नेछ। पारिवारिक सदस्य एवं आश्रित कर्मचारीबाट राम्रो सहयोग प्राप्त हुनेछ। आज यसअघि रोकिएका सबै काम पूरा हुनेछ। सही समयको भरपूर उपयोग अवश्य गर्नुहोला। आज दिनको 3 बजे पछिको समय त्यति शुभ नहुने भएकाले सतर्क भएर काम गर्नुपर्नेछ। आज जे काम गर्दै हुनुहुन्छ सफलतापूर्वक सम्पन्न गर्न सक्नुहुनेछ। टाढाको यात्रामा महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ। विशेष गरी धार्मिक यात्राले तपाईँलाई राम्रो गर्नेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि समय खराब रहनेछ। मेष राशिको चन्द्रमाको नकारात्मक प्रभावले अर्थात् शत्रु स्थानको नकारात्मक प्रभावले चिसोका कारण पेट दुख्ने रोगले दुःख दिने सम्भावना रहेको छ। त्यसकारण पानी उमालेर मात्रै पिउँदा राम्रो हुनेछ। खानपान पनि निकै ध्यान दिनुपर्नेछ। आज गरेको लगानीबाट नोक्सानी हुन सक्छ, त्यसतर्फ तपाईँले ध्यान पुर्याउनु पर्नेछ। आज लेनदेन व्यापार सबै कार्यमा विशेष ख्याल गर्नुहोला। आज पश्चिमतर्फको यात्रामा ननिस्किनु नै राम्रो हुनेछ। यदि तपाईँलाई यात्रा गर्ने परेको छ भने दक्षिणतर्फ लागेर यात्राको शुभारम्भ गर्न सक्नुहुनेछ। सामाजिक एवं धार्मिक कार्यमा सहभागी हुने मौका रहेको छ, जसले तपाईँलाई दीर्घकालीन फाइदा गराउनेछ। आज जे काम गर्दै हुनुहुन्छ सफलतापूर्वक सम्पन्न गर्नका लागि भगवान विष्णुको एकपटक पूजा आराधना गरेर शुभारम्भ गर्न सक्नुहुनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। व्यापारमा सबै प्रकारले लाभ मिल्नेछ। स्वास्थ्यले पनि राम्रो साथ दिनेछ। यसअघि उठ्नुपर्ने रकम आज उठ्न सक्नेछ। राम्रो मुनाफा बढ्ने काममा लगानी गर्नुभएमा परिणाम प्राप्त हुनेछ। घरमा नयाँ सामान किनमेल हुन सक्नेछ। आज उत्तरतर्फको यात्राले तपाईँलाई विशेष लाभ दिलाउनेछ। धार्मिक कार्यमा गरेको लगानीले राम्रो नाफा कमाउन सक्नुहुनेछ। आज मातापिताको आशीर्वाद लिएर टाढाको यात्रा गर्न सक्नुहुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको समय मध्यम खालको रहनेछ। आज कुनै ठाउँको भ्रमण गर्दै हुनुहुन्छ भने निकै सतर्क भएर यात्रा गर्नुहोला। आज चिसो र पानीबाट सतर्क हुनुपर्नेछ। अरू काम तपाईँले सोचे अनुसार सफल हुनेछ। त्यसैले जे काम गर्नु छ आज थालनी गर्नुभएमा मध्यम राम्रो हुनेछ। वैदेशिक रोजगारबाट धन प्राप्त हुन सक्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। आज तपाईँले खानपानमा भने ध्यान पुर्याउनु पर्नेछ। धार्मिक यात्रामा तपाईँलाई सफलता प्राप्त हुनेछ। यसअघि गरेका लगानीले पनि राम्रै आम्दानी दिने दिन आज रहेको छ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन त्यति भरपर्दो रहने छैन। स्वास्थ्य पनि भरपर्दो रहने छैन। गर्न खोजेका काममा बाधा अवरोध रहेका छन्। मनमा अशान्ति हुनेछ। पेट रोगले सताउनेछ। यात्रामा पनि विघ्न बाधा रहेको छ। खानामा गडबडी हुन सक्नेछ। दुःखद समाचार प्राप्त हुने हुनाले तपाईँको मन खिन्न हुनेछ। परिवारमा पनि तनाव उत्पन्न हुनेछ। जस्तोसुकै बाधा परे पनि निराश नभइकन, हताश नभइकन काम गर्नुहोला। यात्रा सकभर नगर्नुहोला। शैक्षिक क्षेत्रबाट भने तपाईँलाई राम्रो फाइदा हुनेछ। सन्तानको प्रगति देखेर तपाईँको मन रमाउनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आज समय खराब रहनेछ। मेष राशिको शत्रु स्थानको चन्द्रमाको प्रभावले मानसिक चिन्ता थपिनेछ। नबोलाएको ठाउँमा नजानु नै राम्रो हुनेछ। बदनामको र अपमानको सम्भावना पनि रहेकाले आज तपाईँले विशेष सतर्कता अपनाउन आवश्यक छ। घरमा तथा परिवारमा बिरामी पर्ने भएकाले अनावश्यक खर्च भइजाने अवस्था रहेको छ। सकेसम्म आजको खर्च जोगाउनु नै राम्रो हुनेछ। जो व्यक्तिसँग काम लिनु छ उनै व्यक्तिसँग पैसा लिएर काम गर्नुहोला। आजको दिनमा 2 बजे पछिको समय भने मध्यम शुभ रहनेछ। जे काम गर्दै हुनुहुन्छ 2 बजे पछि नै गर्दा राम्रो हुनेछ। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि समय राम्रो रहनेछ। स्वास्थ्य पनि राम्रो रहनेछ। आशा नै नगरेको ठाउँबाट धन प्राप्त हुन सक्ने ग्रह गोचर रहेको छ। आज जग्गा जमिन किन्दै हुनुहुन्छ अथवा नयाँ व्यवसाय थालनी गर्दै हुनुहुन्छ भने आज गर्दा राम्रो हुनेछ। उच्च स्तरीय घनिष्ठ मित्रसँगको भेटघाट पनि हुनेछ, जसले गर्दा तपाईँलाई निकै राम्रो लाभ प्राप्त हुनेछ। पेसागत क्षेत्रमा नयाँ लाभका अवसरहरू बढेर जानेछन्। जताबाट पनि हर्ष र खुसीका खबर प्राप्त हुनेछन्। समय शुभ रहेकाले शुभ समयको भरपूर उपयोग गर्नुहोला। नयाँ काम धन्दामा लगानी गर्न सक्नुहुनेछ। घरमा रमाइलो वातावरण सिर्जना हुनेछ।
अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्य भरपर्दो रहनेछ। टाढाबाट धन आउनेछ। नयाँ काम धन्दामा लगानी गर्न मन लाग्नेछ। मनमा एक प्रकारको ढुक्कपन रहनेछ। आज दौडधुप पनि त्यति गर्नुपर्ने छैन। परिवारका सदस्यबाट राम्रो सहयोग प्राप्त हुने हुनाले नयाँ कामको थालनी गर्दा सफलता मिल्नेछ। सबै काम सजिलै सम्पन्न गर्न सक्नुहुनेछ। आजको दिनमा 3 बजे पछिको समयमा स्वास्थ्यमा केही समस्या देखिनेछ। खानपानमा विशेष ध्यान दिनुहोला। आज टाढाको यात्रामा दिनमा 3 बजे पछिको समयमा निकै ध्यान दिएर यात्रा गर्नुपर्नेछ। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज जन्म राशिदेखि नवौं भावमा रहेको चन्द्रमाको प्रभावले अनावश्यक मानसिक चिन्ता थपिनेछ। नबोलाएको ठाउँमा जानुपर्नेछ। आफन्त व्यक्ति नै तपाईँको बदनाम र अपमान गर्न लाग्नेछन्। जुनसुकै काममा अनावश्यक खर्च भइजाने अवस्था पनि रहेको छ। आज टाढाको यात्रा महत्त्वपूर्ण निर्णय नगर्नु नै राम्रो हुनेछ। समग्रमा समय खराब रहेकाले सतर्क हुन आवश्यक छ। टाढाको यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो सामानको सुरक्षामा पनि ध्यान दिनुपर्नेछ। आज धार्मिक कृत्य हुन सक्नेछ जसले तपाईँलाई अर्थ लाभ पनि गराउनेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन जोखिम पाराले बित्नेछ। मेष राशिको चन्द्रमाको नकारात्मक प्रभाव मकर राशिमाथि पनि पर्ने भएकाले कुल कुटुम्बका व्यक्तिजन तथा मित्रजनसँग वैरभाव उत्पन्न हुनेछ। धनहानि हुनेछ। पूर्ण हुन लागेको काम पनि बिग्रन सक्छ। तर आज दिनमा 3 बजे पछिको समय केही सुधार हुने भएकाले शुभ ग्रहको प्रत्यक्ष प्रभाव पर्ने भएकाले धन कमाउने अवसर पनि मिल्नेछ। परिवारजनमा खुसी र सुखी बनाउन सकिनेछ। धार्मिक एवं सामाजिक कार्यमा सहभागी हुन पाइनेछ। आज दिनमा 3 बजे पछि तपाईँले गरेका कामहरूमा राम्रो आर्थिक लाभ मिल्नेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। मेष राशिको चन्द्रमाको सकारात्मक प्रभाव कुम्भ राशिमाथि पनि पर्ने भएकाले दुःख कष्टहरू हराउनेछन्। स्वच्छ निश्चल सोचाइ बन्नेछ। विशेष गरी आज पढाइ लेखाइ, कलाकृति र आकृतिका काम लगायत परीक्षा एवं प्रतियोगितात्मक क्रियाकलापमा तपाईँले ठूलो सफलता प्राप्त गर्न सक्नुहुनेछ। आकस्मिक धनलाभ मिल्नेछ। मान र काम प्राप्त गर्ने योग पनि रहेको छ। अरू व्यक्तिले तपाईँको प्रशंसा गर्नेछन्। आजको दिनमा 3 बजे पछि भने केही सतर्क भएर काम गर्नुपर्नेछ। यात्रा गर्दै हुनुहुन्छ भने 3 बजे पछि सकभर नगर्दा नै राम्रो हुनेछ। अब अन्तिममा आजको मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि समय खराब रहनेछ। मेष राशिको चन्द्रमाको शत्रु स्थानमा पर्ने प्रभावका कारण आफूले सोचेका काममा भने जस्तो सफलता पाउन निकै कठिन हुनेछ। मानसिक असन्तुष्टिको अनुभूति हुनेछ। घनिष्ठ मित्रले पनि तपाईँको कुरा काट्नेछन्। अनावश्यक काममा धन खर्च हुन सक्नेछ। सतर्क हुनुहोला। आज यात्रा गर्दै हुनुहुन्छ भने पनि सतर्क हुनुपर्नेछ। आज तपाईँको हातबाट सकभर लेनदेन नगर्नुहोला। नयाँ व्यवसाय थालनीका लागि पनि केही समय कुर्नुपर्नेछ। आज आर्थिक कारोबार तपाईँको परिवारका अन्य सदस्यबाट गर्न सक्नुहुनेछ। मातापिताबाट आशीर्वाद लिएर धार्मिक कार्यमा आज संलग्न हुनुभएमा तपाईँलाई निकै राम्रो हुनेछ।